नमस्कार, यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ एथलिट लक्ष्मण मल्लज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। लक्ष्मणजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
यहाँले इन्डिपेन्डेन्ट डे एमटिबी रेस इन्डियाको 2021मा गोल्ड मेडल सँगसँगै यहाँले धेरै गोल्ड मेडल र सिल्भर मेडलहरू प्राप्त गर्नुभएको छ। यहाँले अहिलेसम्म एचिभ गर्नुभएका गोल्ड मेडल पदकहरू चाहिँ के के रहेका छन्, कुरा यहीँबाट सुरु गरौँ न।
मैले अहिलेसम्म प्राप्त गरेको मेडल पदकहरूमा चाहिँ अहिले पछिल्लो समयमा चाहिँ डुवाथलन र साइक्लिङमा गरेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गरेर लगभग झन्डै 10 देखि 12वटा पदकहरू चाहिँ मैले हासिल गरेको छु। अस्ति हाम्रो राष्ट्रमा भएको 13औँ साफ गेममा चाहिँ डुवाथलनबाट चाहिँ मैले सिल्भर मेडल जितेको थिएँ। त्यस्तै अब हाम्रो इन्डियामा छिमेकी राष्ट्र भारतमा चाहिँ भएको माउन्टेन बाइक रेसहरूमा चाहिँ मैले एक्सिएम म्याराथनहरूमा चाहिँ गोल्ड, सिल्भर र ब्राउन्ज मेडलहरू चाहिँ जितेको थिएँ।
5 नेसनल गेम, 6, 8, 9 सँगसँगै 13 साउथ एसियन गेममा पनि यहाँले सिल्भर मेडल प्राप्त गर्नुभएको छ। यहाँले 5वटा नेसनल गेम र 13औं साउथ एसियन गेम पनि खेलिसक्नु भएको छ। तपाईँले त्यति अगाडिदेखि नेसनल गेम खेल्दाखेरि र साउथ एसियन गेम खेल्दा फरक फरक टुर्नामेन्ट खेल्दाको तपाईँको अनुभव कस्तो रह्यो?
नेसनल गेमहरू चाहिँ अब मैले पाँचौँ राष्ट्रियदेखि नै आफूलाई चाहिँ नेसनल गेममा चाहिँ सहभागी जनाइरहेको थिएँ र पाँचौँ राष्ट्रियबाट चाहिँ अहिले नौ राष्ट्रियसम्म आइपुग्दाखेरि लगभग मैले पाँचवटा नेसनल गेम खेलिसकेको छु। एथलेटिक्सबाट पाँचौँ र छैटौँमा अनि सातौँ र आठौँमा डुवाथलनबाट र नौमा चाहिँ साइक्लिङबाट चाहिँ मैले नेसनल गेममा चाहिँ मेडल टच गरिसकेको छु। र फरक के पाउँछु भने मैले नेपालभित्र र नेपाल बाहिर चाहिँ स्पोर्ट्सको फरक अलिकति म्यानेजमेन्टदेखि लिएर एउटा स्पोर्ट्स कल्चरहरू विदेशमा चाहिँ अलिकति नेपालमा भन्दा बढी मैले भेटेको छु र बाहिर चाहिँ स्पोर्ट्सको क्रेज अलि बढी नै देखेको छु मैले नेपालमा भन्दा पनि।
हालसालै केही समय अगाडि धरानमा सम्पन्न भएको साइकोथोन टुर्नामेन्ट सँगसँगै याकाटाक टुर्नामेन्टहरू पनि भइरहेको हुन्छ र यहाँले पार्टिसिपेट गर्नुभएको छ।
हजुर,
जस्तै अघि हामीले कुराकानी गर्दाखेरि होइन, कस्तो भिन्दै शब्द छ, के के हुन्छ यसमा भने, जस्तै मैले जति क्युरिसिटी मलाई आइरहेको थियो, अहिले कसैले सुनेर हेरेर बसिरहनु भएको सबैमा यो एउटा क्युरिसिटी आउन सक्छ। तपाईँले यी टुर्नामेन्टहरूको फरक के हुन्छ र तपाईँले यी टुर्नामेन्टहरूमा भाग लिँदाखेरि तपाईँले कसरी तयारी गर्नुहुन्छ र यो टुर्नामेन्टको बारेमा बताइदिनुहोस् न फर्स्टमा।
जस्तो हाम्रो माउन्टेन बाइकमा चाहिँ विशेष गरी तिनवटा इभेन्ट हुन्छ।
हजुर,
एउटा चाहिँ हाम्रो एक्सिओ भन्छ क्रस कन्ट्री, अर्को भन्छ इन्डुरो होइन, अनि अर्को भन्छ डाउन हिल। हाम्रो माउन्टेन बाइकमा चाहिँ विशेष गरी यो तिनवटा विधाहरू हुन्छ र मैले खेल्ने विधा भनेको चाहिँ एक्सिओ र एक्सिएम। एक्सिओ भनेको क्रस कन्ट्री भयो, एक्सिएम भनेको एक्सी म्याराथन भयो। र हाम्रो अस्ति भर्खरै सम्पन्न भएको चाहिँ एकाट्याक 2023को चाहिँ म विनर पनि भएको हुनाले चाहिँ हाम्रो स्टेज रेसलाई चाहिँ अब एकाट्याकमा समावेश गरेर चाहिँ विभिन्न देशहरूबाट चाहिँ राइडरहरू नेपालमा आएर एकाट्याकको चाहिँ मजा लिने र यसमा भाग लिने चाहिँ गर्दै आउनुभएको थियो। र 2023को एकाट्याकलाई चाहिँ आठवटा स्टेजमा विभाजन गरेर 8 दिनको रेस गरेर चाहिँ ओभरअल टाइम निकालेर चाहिँ जसको फास्टेस्ट टाइम हुन्छ उहाँहरूलाई फर्स्ट, सेकेन्ड, थर्ड गरेर छुट्याउनेलाई चाहिँ अब स्टेज रेस एकाट्याक भनिन्छ भने अर्को हाम्रो युसिआई चाहिँ हाम्रो ओलम्पिकद्वारा निर्धारण गरेकोलाई चाहिँ हाम्रो तिनवटा हुन्छ, एक्सिओ, एक्सिएम र तपाईँको चाहिँ डाउनहिल, यसरी चाहिँ छुट्याइएको छ।
यहाँले अहिलेसम्म 100वटा भन्दा बढी गेमहरू खेलिसक्नु भएको छ र तपाईँले खेल्दाका क्रममा जहिले हामीले नामको बारेमा डिस्कसन गरिराख्दाखेरि तपाईँले यति धेरै गेम खेलिसक्दा एउटा कस्तो भने हाम्रो कार्यक्रमको नाम पनि स्पोर्ट्स एन्ड एडभेन्चर हो होइन, कति धेरै एडभेन्चर छ यो गेममा, किनभने अरू खेलमा पनि हुन्छ एडभेन्चर होइन, तर तपाईँले विशेष गरी यो जुन साइक्लिङको हामीले कुरा गरिरहेका छौँ, यहाँको खेल छ साह्रै धेरै, यसमा चाहिँ एडभेन्चर धेरै नै समावेश भएको हुन्छ।
एकदम
तपाईँले यति धेरै टुर्नामेन्टहरू खेल्दाखेरि तपाईँलाई सबैभन्दा धेरै एडभेन्चर त्यो हुन्छ नि, वाह I did it यस भन्ने त्यो एउटा टुर्नामेन्ट कुन थियो, त्यो अनुभव सेयर गरिदिनुहोस् न।
हो, एकदम राम्रो क्वेसन गर्नुभयो तपाईँले होइन। अब माउन्टेन बाइक करियरमा एउटा राइडरको चाहिँ लाइफमा सबैभन्दा वाउ मुमेन्ट चाहिँ के भएको थियो भने मेरो यही याकाट्याककै दौरानमा चाहिँ मैले चाहिँ जब थोरङला पास गर्ने हाम्रो स्टेज थियो, त्यो दिनमा चाहिँ हाम्रो लगभग 5400 मिटरको हाइटमा चाहिँ हामीले चाहिँ साइकल बोकेर चाहिँ जानुपर्ने हुन्छ कि।
त्यो स्पोर्ट्सको चाहिँ अब त्यो दिनको त्यो विधाको चाहिँ रेसको दौरानमा चाहिँ झन्डै 1 घन्टा साइकल बोकेर माथि थोरङला पास गर्दाखेरि हाई अल्टिच्युड लागेर चाहिँ टाउको दुख्ने होइन, बमिट हुने यस्तो समस्याहरूको बावजुद पनि मैले त्यो स्टेज चाहिँ राम्रोसँग पार गरेको र त्यो स्टेज पनि जितेको हुनाले चाहिँ मलाई चाहिँ थोरङला पासको मुभमेन्ट चाहिँ सबैभन्दा बढी वाउ लाग्छ।
हजुर, जस्तै कस्तो हुन्छ भने होलिडेको बेलामा अहिले हाम्रो नेपालमा पनि एउटा ट्रेन्ड चलेको छ होइन, ट्रेकिङ जाने, हाइकिङ जाने, यो ट्रेन्ड चलिरहेको छ अहिले। अब हेल्थसँग कनेक्ट भएर विभिन्न मान्छेहरू, र अहिले यो ट्रेन्ड चलेको छ र यो राम्रो पनि हो होइन। तर तपाईँको लागि त त्यो कुनै पनि एउटा अकेजन हुनु परेन नि त, किनभने यहाँको त प्रोफेसन हो त्यो, यहाँ गइरहनु भएको हुन्छ।
परेन।
जस्तै हामीलाई पनि जाँदाखेरि त्यो लेक लाग्ने यहाँले भन्नुभयो होइन, बान्ता हुने, टाउको दुख्ने त्यस्तो भइरहेको हुन्छ। त तपाईँहरूले विशेष गरी त्यहाँ जाँदाखेरि अब गइराख्दाखेरि एउटा बडी त्यही अनुसार घुलमिल पनि हुन्छ, त्यो पनि एउटा प्लस पोइन्ट हो। अरू चाहिँ यहाँले के गर्नुहुन्छ, कस्तो तयारी कस्तो गर्नुहुन्छ, या भनौँ तपाईँको यो कुराले कोही ट्रेकिङ जानेहरू, हाइकिङ जानेहरू उहाँहरूले पनि त्यो मेन्टली उहाँहरू पनि प्रिपेयर हुन सक्नुहुन्छ होइन। यहाँले गर्नुहुने त्यो मेन्टली एक्सर्साइजहरू, फिजिकल एक्सर्साइजहरू चाहिँ के के हुन्छन्?
जब हामी कुनै पनि अब हाई अल्टिच्युडको लागि चाहिँ अब जाँदैछौँ भने चाहिँ हामीले अगाडि नै एउटा चाहिँ तयारी अभ्यासहरू चाहिँ गरेको हुन्छौँ होइन। एउटा खेलाडी भइसकेपछि जस्तो नेपालको काठमाडौँको वरिपरि जति पनि फुलचोकी, नगरकोट जति पनि हाइट भएको ठाउँहरू छ त्यहाँ चाहिँ हामीले लगभग 10 दिन 12 दिन अगाडि नै गएर चाहिँ अभ्यास गरिसकेका हुन्छौँ। र त्यस्तै गरी अब जान सकिने मिल्ने सकिनेसम्म चाहिँ मनाङ मुस्ताङ पनि हामीले एकचोटि अभ्यास गरिसकेका हुन्छौँ। र अब जो मान्छेलाई चाहिँ बढी हाई अल्टिच्युडको समस्या छ उहाँहरूले चाहिँ अलिकति घरेलु उपायहरू अपनाएर जस्तै अदुवा, लसुन अनि हाम्रो चाहिँ टिमुरहरूको सेवन गरेर चाहिँ हाई अल्टिच्युडबाट चाहिँ बच्न सकिन्छ।
कस्तो छ भने अहिले यो ट्रेन चलेपछि मान्छेलाई म किन जाने अनि किन जाँदैछु भन्ने भन्दा नि कसैले त्यहाँ गएर एउटा फोटो राखिदिएको हुन्छ, म पनि जाने हो ट्रेकिङ, एउटा फोटोलाई आधार बनाएर ट्रेकिङ जाँदा, हाइकिङ जाँदाखेरि होइन, त्यही पनि माउन्टेनको छेउमा नै हुन्छ, प्रायः हिँड्दै जाने हाम्रो गन्तव्य भनेको त्यहाँ नै हुन्छ। अनि उहाँ गएर मैले धेरैजना चाहिँ साथीभाइहरू देखेको छु जो बिरामी भएर आउनु भएको हुन्छ, अनि आएपछि त खुट्टा दुखेर 10-12 दिन त त्यतिकै पनि बिरामी हुने होइन, अनि उहाँहरूलाई चाहिँ टाउको दुखेर उहाँहरू बिरामी नै हुनुभएको हुन्छ। उहाँहरूलाई तपाईँले सल्लाह के दिन चाहनुहुन्छ?
अब हाम्रो हिमाली भेगमा चाहिँ तपाईँको समुद्री सतहबाट चाहिँ लगभग 3000, 3500, 4000 माथिको उचाइमा भएको हुनाले चाहिँ त्यहाँ चाहिँ अक्सिजनको कमी हुन्छ र हामी चाहिँ अब सी लेभलबाट तल बसिरहेको हुन्छौँ नि त, लाइक काठमाडौँको लेभलमा। अनि अब माथि गइसकेपछि चाहिँ अक्सिजनको कमी हुने हुनाले चाहिँ हामीलाई चाहिँ पूर्व तयारी नभएको हुनाले चाहिँ त्यस्तो समस्याहरू देखा पर्ने हुन्छ। अब ट्रेकिङ र यो साइक्लिङहरू गर्नको लागि चाहिँ हामीलाई अलिकति हाइटहरू नै राम्रो हुन्छ, जस्तो 3500 मिटरबाट माथितिर। अनि त्यसको लागि चाहिँ अलिकति हामीले राम्रोसँगै आफूलाई चाहिँ मेन्टली र फिजिकली तयारी गर्न सक्यो भने चाहिँ त्यो बेलामा चाहिँ हामीलाई त्यस्तो समस्याहरू चाहिँ देखा पर्दैन।
सायद त्यसको लागि उहाँले सानो सानो एक्सपेरिमेन्ट पनि गर्न सक्नुहुन्छ।
हजुर
एक दिनको लागि हाइकिङ जाने, फेरि जाने, आफ्नो शरीरलाई चाहिँ एक्सर्साइज गरेर थोरै अलिकति स्ट्रङ बनाउने पो हो कि, किनभने बसेर खाइरहेको शरीर एकैचोटि म 3 दिन हिँड्ने हो भनेर गएर ल गएर आइसकेपछि एक महिना बिरामी हुनु त त्यो छँदैछ, त्यसमा केही डाउटै छैन।
हजुर
उहाँले सानो सानो सायद स्टेप लिएर चाहिँ आफूलाई प्रिपेयर गर्न जरुरी छ।
हजुर, पहिले अगाडि नै हामीले चाहिँ बेला बेलामा चाहिँ हाइकिङ गर्दाखेरि चाहिँ अलिकति हुन्छ नि हाइट भएको ठाउँमा, जस्तो नगरकोट होइन, फुलचोकी, अलिकति त्यस्तोमा गरेर चाहिँ गर्न सक्यो भने चाहिँ पछि एकैचोटि माथि हाइटमा जाँदाखेरि चाहिँ त्यस्तो समस्याहरू देखा पर्दैन।
हजुर, जस्तै विभिन्न खेल खेल्ने खेलाडीहरूको विशेष गरी सबै एक्सर्साइजहरू त एउटै नै हुन्छ होइन, तर खास गरी फुटबल, भलिबल खेल्नेहरूको आफ्नो एउटा हुन्छ, त्यसमा बढी फोकस गर्नुपर्ने हुन्छ। जस्तै यहाँले चाहिँ एज अ साइक्लिस्ट यहाँले चाहिँ विशेष गरी के के कुरामा ध्यान दिनुहुन्छ र कसरी गर्नुहुन्छ?
हाम्रो साइक्लिङ गेम पनि अरू गेम जस्तै अब मेन्टली र फिजिकली स्ट्रङ हुनुपर्ने गेम हो। अब हामीले आफ्नो बडीलाई चाहिँ स्ट्रङ बनाउनको लागि चाहिँ वर्कआउटहरू पनि गर्नुपर्ने हुन्छ, लाइट जिमहरू होइन, क्रसफिटहरू, त्यसले चाहिँ हामीलाई चाहिँ मेन्टली र फिजिकली चाहिँ अलिकति स्ट्रङ राख्ने हुनाले चाहिँ हामीलाई चाहिँ यो क्रसफिट ट्रेनिङहरू र वेट ट्रेनिङहरू चाहिँ एकदम आवश्यक पर्ने हुन्छ। यही क्रसफिट र वेट ट्रेनिङहरू गरेर हामीले चाहिँ आफ्नो बडीलाई चाहिँ जहिले पनि तयार हालतमा चाहिँ राखिरहेको हुन्छौँ साइक्लिङ गर्नको लागि।
हाम्रो देश नेपाल सायद यो विश्वकै सबैभन्दा उत्कृष्टै भन्छु होइन, उत्कृष्ट मानिन्छ, किनभने यहाँनिर 6वटा ऋतुहरू हुन्छन्, हावापानीहरू उस्तै राम्रो छ। विदेशबाट कति पर्यटनहरू आउनुहुन्छ हाम्रो देशको यो हावापानी इन्भाइरोमेन्ट इन्जोय गर्नका लागि होइन। तपाईँले आफूले अब्जर्भ गर्नुभएको र तपाईँ एज अ साइक्लिस्ट तपाईँले डाँडा काँडा सायद हामीले भन्दा धेरै कुराहरू यहाँले अनुभव गर्नुभएको छ, जति हामीले पढेका छौँ यहाँले पढेर जान्नुभएको छ। नेपालमा साइक्लिङ खेलको सम्भावना चाहिँ यहाँले कति देख्नु भएको छ?
हाम्रो नेपालमा चाहिँ माउन्टेन बाइकले चाहिँ स्पोर्ट्सलाई मात्र नभएर चाहिँ हाम्रो यो हाम्रो टुरिज्म व्यवसायलाई पनि माथि उठाउनलाई चाहिँ धेरै नै मद्दत गरेको मैले देखेको छु। जस्तो हाम्रो बाहिरबाट चाहिँ युरोपबाट चाहिँ वर्षेनी लगभग लगभग 2000देखि 3000को हाराहारीमा चाहिँ माउन्टेन बाइक चलाउनको लागि मात्र भनेर नेपालमा आउने गरेको मैले पाएको छु होइन। यसबाट चाहिँ के हुन्छ भने हाम्रो नेपालको चाहिँ आर्थिक अवस्थालाई चाहिँ माथि उठाउनको लागि पनि टेवा पुग्ने हुन्छ र नेपालमा चाहिँ प्राकृतिक रूपमै साइकल चलाउनको लागि चाहिँ बाटोहरू चाहिँ प्रशस्तै बनेको छ कि जस्तो मनाङ मुस्ताङतिर चाहिँ साइकल ट्रेल भनेरै बनेको छ। त्यहाँनिर चाहिँ साइकल चलाउनको लागि चाहिँ विभिन्न देशहरूबाट चाहिँ राइडरहरू आउने हुनाले चाहिँ अब नेपालको चाहिँ साइक्लिङ प्लस टुरिज्मलाई चाहिँ धेरै नै टेवा पुगेको चाहिँ मैले देखेको छु।
हजुर, जस्तै यहाँले यो बताउनु भयो जस्तै होइन, विभिन्न पर्यटकहरू आउनुहुन्छ र हाम्रो देशमा सायद धेरै सम्भावना छ नि त त्यो कारणले। तर यति सम्भावना भइराख्दाखेरि पनि यहाँले हामीले इन्टरभ्यूभन्दा अगाडि पनि कुरा गर्नुभयो, किन कसैलाई पनि हाम्रो इन्डिभिजुअल गेमको बारेमा धेरै थाहा हुँदैन, किन धेरै मिडियाहरूसम्म पुग्दैन यस्तो कुराहरू होइन, भलिबल फुटबलहरू मात्र किन जान्छ भनेर जसरी यहाँले भन्नुभयो, यति धेरै सम्भावना भएर पनि तपाईँहरू जस्तो खेलाडीहरूले एउटा भविष्य राम्रो बनाइराख्दाखेरि पनि किन हाम्रो सायद यति धेरै राम्रो उन्नति प्रगति हुन नसकेको होला यो खेलमा?
सायद एउटा यस्तो पनि हुनसक्छ कारण, जस्तो यो भलिबल, क्रिकेट, फुटबल भनेको चाहिँ एउटा निश्चित एरियाभित्र खेल्ने एउटा गेम भएको हुनाले चाहिँ दर्शकहरूले चाहिँ अगाडिदेखि अन्तिम टाइमसम्म चाहिँ एउटा स्थानमा बसेर हेर्ने भएको हुनाले पनि हुनसक्छ। अब दर्शकहरूलाई, खेलप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ फुटबल, भलिबल, क्रिकेट मन परेको हुनसक्छ। हाम्रो साइक्लिङ गेम चाहिँ आउटडोर गेम भएको हुनाले चाहिँ अब यो चाहिँ अब एक ठाउँमा बसेर हेर्नलाई चाहिँ अलिक गाह्रै हुन्छ। त्यो भएर पनि अब आउटडोर गेमलाई चाहिँ त्यति अब हाम्रो खेलप्रेमी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अरू गेम सरह चाहिँ त्यति हुन्छ नि माया अथवा बुझ्न नसक्नु भएको जस्तो लाग्छ मलाई चाहिँ।
हामीले कुराकानीकै क्रममा पनि कुरा गऱ्यौँ, धेरै नै एडभेन्चर हो यो खेल भनेको भनेर। तपाईँहरूले खेल खेल्दाका क्रममा धेरै लामो समय भइसकेको छ यहाँ यो खेलमा लाग्नुभएको। खेल खेल्दाका क्रममा यहाँहरूले सबैभन्दा बढी समस्या र चुनौतीहरू चाहिँ के फेस गर्नुभएको छ?
माउन्टेन बाइक एउटा चाहिँ एकदमै महँगो गेम हो होइन। नेपालमा चाहिँ माउन्टेन बाइक प्राय हतपति सबैले गर्न सक्दैन, किनभने माउन्टेन बाइक चाहिँ एकदमै महँगो पर्छ। माउन्टेन बाइकको सामानहरू चाहिँ महँगो पर्छ अनि प्लस यो चाहिँ अलि रिस्की गेम पनि छ। तपाईँको माउन्टेन बाइक भनेको उकालो ओह्रालो अब गाउँघरको गोरेटो घोरेटो बाटोहरूमा चाहिँ गर्नुपर्ने हुनाले चाहिँ अब लड्ने चान्सेसहरू धेरै हुन्छ। लडेपछि तपाईँको चाहिँ अब हातखुट्टा ड्यामेज हुने, भाँचिने समस्याहरू हुन्छ र जो पाए त्यही चाहिँ अलि राम्रोसँग माउन्टेन बाइकिङ गर्नलाई चाहिँ त्यति हुन्छ नि अगाडि सरेको चाहिँ मैले देख्दिनँ। र प्लस यो चाहिँ अलि अरू स्पोर्ट्सभन्दा महँगो गेम भएको हुनाले चाहिँ त्यति मान्छेहरू चाहिँ मैले अहिले चाहिँ आएको छ देख्दिनँ। तर पहिलाको समयभन्दा अहिलेको समयमा चाहिँ माउन्टेन बाइक गर्नेको सङ्ख्या चाहिँ धेरै बढेको चाहिँ मैले पाएको छु।
यहाँले नेसनल सँगसँगै धेरैवटा देशमा गएर इन्टरनेसनल टुर्नामेन्टहरूमा पनि पार्टिसिपेट गर्नुभएको छ र देशको लागि मेडल पनि लिएर आइसक्नु भएको छ। तपाईँले देशभित्र खेल्दा र बाहिर खेल्दा, किनभने यहाँको पक्कै पनि साथी सङ्गतहरू पनि त्यस्तै नै हुनुहुन्छ होला, बाहिर जाँदाखेरि यहाँको परिचय हुन्छ, उहाँहरूसँग कुराकानी गर्दा र उहाँ खेल्दाको त्यो अनुभव चाहिँ के छ यहाँसँग?
जस्तो नेपालभित्र खेल्दा र नेपाल बाहिर खेल्दाको अनुभव भन्नुपर्दाखेरि चाहिँ विदेशमा चाहिँ एथलिटहरूलाई चाहिँ एकदमै धेरै मान्नुहुन्छ कि उहाँहरूले चाहिँ एकदम धेरै हामीलाई चाहिँ मान सम्मान गर्ने होइन, एउटा चाहिँ त्यो इम्पोर्टेन्ट भ्यालु दिने गर्नुहुन्छ भने नेपालमा चाहिँ मैले के फरक पाएको छु भने गेम खेलुन्जेल चाहिँ अब खेलाडीहरूलाई चाहिँ अलिकति इम्पोर्टेन्ट भ्यालु दिएको जस्तो गर्ने सरकारले पनि होइन, र गेम सकिसकेपछि चाहिँ अब महिना समय बित्दै जान्छ अनि त्यो इम्पोर्टेन्ट भ्यालु चाहिँ घट्दै गएको मैले चाहिँ त्यति फरक पाएको छु।
यहाँले यति वर्षसम्म खेल खेलिसकेपछि अबका दिनमा तपाईँले आफ्नो भविष्य चाहिँ कस्तो बन्छ र कस्तो बन्दैछ जस्तो लाग्छ?
मैले खेलकुदमा हात हालेको लगभग अहिले 17-18 वर्ष भइसक्यो।
17-18 वर्षको दौरानमा चाहिँ मैले चाहिँ आफूलाई अब आफू त स्पोर्ट्स लभर भएको हुनाले चाहिँ मलाई चाहिँ स्पोर्ट्समै केही गरौँ भनेर नै अझै पनि त्यो प्रेरणा चाहिँ मिलिरहेको हुन्छ र फ्युचरमा पनि अब स्पोर्ट्समै लागेर चाहिँ नेपालमा पनि जीविकोपार्जन गर्न सकिन्छ भन्ने चाहिँ अहिले हाम्रो पछिल्लो समयमा चाहिँ त्यो देख्नमा आइरहेको छ। र मेन गरी चाहिँ हामी नेपाली खेलाडीहरूले पनि आफ्नो हुन्छ नि खेलेर पनि देश र आफ्नो नाम चाहिँ राख्नको लागि चाहिँ सहयोग पुग्छ भनेर चाहिँ मलाई त्यस्तो लागिरहेछ।
यहाँको अबको चाहिँ एकदमै ठुलो सपना के रहेको छ यो साइक्लिङ गेममा?
मेरो अब पछिल्लो अब मेन ठुलो समस्या भनेको सपना भनेको चाहिँ साइकलबाट चाहिँ नेपाललाई चाहिँ प्रतिनिधित्व गरेर र नेपाललाई चाहिँ एउटा अन्तर्राष्ट्रिय लेभलमा पुर्याएर मेडल जित्ने चाहिँ मेरो एउटा चाहिँ सपना छ भनौँ न।
जस्तै यहाँले अघि कुराकानीका क्रममा भन्नुभयो होइन, हामीले यो एडभेन्चर गेमहरूबाट, साहसिक खेलहरूबाट र साहसिक खेलमा पर्ने विभिन्न खेलहरू रहेका छन् र यहाँको यो साइक्लिङ खेल पनि त्यसमा नै पर्दछ। पर्यटन प्रवर्धन पनि हुन्छ र देशको आर्थिक स्थिति पनि माथि उठ्न सक्छ भन्नुभयो होइन। सायद यो कुरो सुन्दाखेरि एकदमै सानो सिम्पल लाग्छ हामीलाई, जस्ट भन्यौँ भने, तर यो कुरो सत्य कुरा हो। किनभने अन्तर्राष्ट्रिय स्तरमा धेरै यस्ता यस्ता खेलाडीहरू हुनुहुन्छ जसलाई हामीले उहाँको नामबाट चाहिँ उहाँको देश चिन्ने गर्छौँ, यहाँलाई पनि थाहा छ। र सायद यो कुराहरू कुनै सम्बन्धित व्यक्ति र कुनै निकायहरूको कानमा उहाँहरूले एकदमै रियलाइज गर्ने हो भने सायद हाम्रो देश नेपाल पनि आज यो विश्वमा सायद कतिलाई नेपाल सगरमाथाको देश, नेपाल गौतम बुद्धको देश भने जस्तै ए यस्तो पनि हो भनेर एउटा हुन सक्छ होला होइन। सायद एज अ खेलाडी, किनभने हामीले कुराकानी गरिरहेका हुन्छौँ, तपाईँहरूको मनमा आउँदैन म पनि एउटा खेलाडी हुँ, सायद कसले गर्छ, कसलाई भन्ने, के भन्ने, हामीले पनि केही कुराहरू प्रवर्धन गर्नलाई या केही कुराहरू हामीले पनि पहल गर्नुपर्छ, या भनौँ किन मबाट नै सुरु नगरौँ, त्यो मान्छे किन म नै नहौँ भन्ने तपाईँहरूको मनमा आउँछ कि आउँदैन यस्ता कुराहरू?
किन नआउनु, पक्कै पनि आउँछ नि। जस्तो हाम्रो युरोपमा चाहिँ कस्तो हुन्छ भने एउटा खेलाडीले वर्ल्ड कप जित्यो भने आफ्नो गेम सँगसँगै आफ्नो राष्ट्रलाई पनि उनीहरूले विश्वमा चिनाइरहेको हुन्छ। जस्तो फुटबलको कुरा गर्ने हो भने रोनाल्डो र मेसी अहिले वर्ल्डमै फेमस छ होइन। रोनाल्डो भन्ने बित्तिकै पोर्चुगललाई चाहिँ बुझाउने भयो भने मेसी भन्ने बित्तिकै अर्जेन्टिनालाई जनाउँछ। त्यस्तै गरी हाम्रो माउन्टेन बाइकमा पनि साइक्लिङमा पनि विभिन्न खेलाडीहरू छन् जसले चाहिँ आफ्नो साइक्लिङबाट चाहिँ आफ्नो राष्ट्रलाई चाहिँ विश्व सामु चिनाउन सफल भएको छ होइन। जस्तै हाम्रो म्याच्योर भ्यान्डरपोल भन्ने हुनुहुन्छ, उहाँ चाहिँ अब साइक्लोथोनबाट र साइक्लिङ रोड बाइकबाट चाहिँ आफूलाई र आफ्नो देशलाई चिनाउन चाहिँ सफल हुनुहुन्छ। उहाँहरूले पनि अब यसरी नै उहाँहरू चाहिँ सानैदेखि स्पोर्ट्समा लागेर आफ्नो र आफ्नो देशलाई चाहिँ विश्व सामु चिनाउन सफल भएको छ भने हामीले पनि नसक्ने भन्ने छैन। हामीले पनि नेपाललाई चाहिँ साफ कन्ट्री हुँदै एसियन लेभलमा र त्यस्तै गरी ओलम्पिकमा पनि चिनाउन सक्छौँ। त्यसको लागि चाहिँ हामीलाई सङ्घदेखि लिएर होइन सबैको चाहिँ साथ सपोर्ट भयो भने चाहिँ हामीले पनि आफ्नो राष्ट्र र आफूलाई चाहिँ साइक्लिङको माध्यमबाट चाहिँ विश्व सामु चिनाउन चाहिँ सजिलै सकिन्छ।
यहाँले यो साइक्लिङ खेलभन्दा अगाडि विभिन्न रेस र म्याराथनमा पनि पार्टिसिपेट गर्नुभएको छ र सिल्भर मेडल प्राप्त गर्नुभएको छ र अचानक यो म्याराथनहरू खेल्दा खेल्दै यहाँ फेरि यो एउटा साहसिक खेलमा आउनुभयो। यहाँको खेलकुदको जर्नी कसरी सुरुवात भयो र तपाईँले खेलकुद खेल्दाका क्रममा कतिको उतार चढावहरू अनुभव गर्नुभएको छ, त्यो बारेमा बताइदिनुहोस् न।
खेलाडीको लाइफमा चाहिँ अब उतार चढाव भन्ने त सबैको भइहाल्छ। मेरो पनि लाइफमा त्यो उतार चढाव भएको हो होइन। विशेष गरी म चाहिँ एथलेटिक्सबाट आएको एउटा एथलिट भएको हुनाले चाहिँ मैले लगभग 12 वर्ष एथलेटिक्स खेलेँ। अनि त्यसपछि मैले आफूलाई चाहिँ सातौँ राष्ट्रियबाट चाहिँ दुवाथलनको लागि चाहिँ तयारी गरेँ। दुवाथलन मैले सातौँ र आठौँ दुवाथलनबाट चाहिँ आफूलाई राष्ट्रिय गेममा चाहिँ सहभागी गराएँ र त्यस्तै गरी दुवाथलनपछि चाहिँ मैले आफूलाई माउन्टेन बाइकमा पनि सहभागी गराएँ। र यसो बुझ्दाखेरि चाहिँ हामीले एउटा गेमबाट मात्र नभएर जस्तो एउटा एथलिटले चाहिँ एउटा दुईवटा गेमबाट पनि आफूलाई चाहिँ प्रमाणित गर्न सकिन्छ भनेर चाहिँ मैले रनिङ, दुवाथलन र साइक्लिङ यो तिनवटालाई चाहिँ सँगै अगाडि लान सफल भएको छु।
सबै व्यक्तिको आफ्नो एउटा प्रकृति विशेषता हुने गर्छ हैन। विशेष गरी भनिन्छ कुनै पनि बच्चालाई बच्चैदेखि जस्तै आफ्नो आमा बुबाहरूले, अभिभावकहरू या दिदी बहिनी जो पनि हुन सक्नुहुन्छ, काका काकीहरू जुन लयमा लिएर जाँदै हुनुहुन्छ र त्यो बच्चा जसको नजिक चाहिँ पछि गएर त्यो बच्चा त्यस्तै बन्छ भन्ने एउटा विभिन्न साइकोलोजिस्टहरूले पनि भन्नुभएको छ। मैले कुनै किताबमा पढेको थिएँ हैन। साहसिक खेलहरूमा या भनौँ साइक्लिङ खेलमा नयाँ आउने तयारीमा रहनुभएका खेलाडीहरू चाहिँ कस्तो खेलाडीहरू आउनुभयो भने चाहिँ सबैभन्दा छिटै सफल हुनुहुन्छ होला जस्तो लाग्छ यहाँलाई?
जस्तो हुने बिरुवाको चिल्लो पात भन्ने चाहिँ होइन, खेलकुदमा पनि एउटा स्पोर्ट्स कल्चर चाहिँ स्कुलबाटै अथवा घरबाटै सानै उमेरदेखि नै स्पोर्ट्स कल्चरलाई चाहिँ अँगाल्ने हो भने चाहिँ स्पोर्ट्समा चाहिँ अब म जस्तो अथवा आउँदै गरेको युवाहरूले पनि अब नेपाल र आफ्नो नाम चाहिँ विश्व सामु चिनाउनलाई खासै धेरै समय लाग्छ जस्तो लाग्दैन मलाई। त्यसको लागि चाहिँ हामीले स्कुल कलेजमा नै अब स्पोर्ट्स कल्चरलाई चाहिँ अँगाल्न सक्नु पर्यो र साथसाथै अब खेलकुदसँग सम्बन्धित जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ स्पोर्ट्स खेलकुद क्रान्तिको लागि चाहिँ आफूलाई र खेलाडीहरूलाई चाहिँ बुझाउन सक्नु भयो भने चाहिँ भविष्यमा पनि अब हामी जस्तै युवाहरू आफ्नो खेलबाट चाहिँ खुसी साथ सन्तुष्टि भएर चाहिँ नेपालमै खेलेर चाहिँ जीविकोपार्जन गर्न सक्छ।
हामीले साइक्लिङ खेलको बारेमा यति धेरै कुराकानी गरिसकेपछि यहाँले विभिन्न समस्या चुनौतीहरूको बारेमा पनि बताउनु भयो र मैले एउटा प्रश्न सबैजनालाई सोध्ने गर्छु, सायद कुनै न कुनै दिन कसै न कसैले त सुन्नुहुन्छ होला त्यो सुझावहरू र उहाँहरूले मनन गर्नुहुन्छ होला भन्ने जस्तो मलाई लाग्छ र मलाई त्यो मनमा लाग्ने भएको भएर गर्ने गरेको छु होइन। जस्तै यहाँहरूलाई खेल्दाका क्रममा आएका ती समस्याहरू चुनौतीहरूलाई निराकरण गर्नका लागि र यहाँहरूलाई कतिको साथ सपोर्टहरू सम्बन्धित व्यक्ति निकायहरूबाट छ र अन्त्यमा सम्बन्धित व्यक्ति र निकायहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
मेरो खेल जीवनमा चाहिँ अब बाधा अर्चनहरू चाहिँ नआएको होइन, आएको हो। मैले चाहिँ 2066 सालमा चाहिँ एपिएफ जोइन गरिसकेपछि चाहिँ मलाई आर्थिक रूपमा चाहिँ अलिकति त्यो आर्थिक भार चाहिँ कम भएको मैले महसुस गरेँ। मलाई चाहिँ अहिले खेलकुदमा चाहिँ सघाउनको लागि चाहिँ मलाई मेरो एपिएफ क्लबले चाहिँ धेरै साथ सपोर्ट दिइरहनु भएको छ र विशेष गरी चाहिँ अहिले नेपालमा चाहिँ अब जसको जागिर छैन उनीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ अलिकति खेलेर खानालाई चाहिँ गाह्रै छ, आर्थिक अवस्थाले चाहिँ त्यति भ्याउँदैन र जो खेलाडीहरू राम्रो छ उहाँहरूलाई चाहिँ स्पोन्सरको व्यवस्था भयो भने चाहिँ उहाँहरूले पनि आफूलाई चाहिँ आफ्नो पर्फर्मेन्स बेटर गर्नको लागि चाहिँ धेरै सहयोग हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
अन्त्यमा यहाँलाई मैले क्वेसन गर्दाका क्रममा छुट्याएका केही कुराहरू र यहाँको मनमा लागेका कुराहरू या यो भन्छु भन्ने यहाँको मनमा केही थियो भने केही मनमा लागेका केही कुराहरू केही भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने हामी कुनै पनि गेमबाट आएको किन नहोस् होइन, हामीले आफ्नो त्यो आत्मबललाई चाहिँ मार्नु भएन र आफ्नो त्यो डेडिकेसनलाई चाहिँ र आफ्नो इच्छा शक्तिलाई चाहिँ बढाउँदै जाने हो भने चाहिँ हामीले कुनै पनि इभेन्टमा चाहिँ कुनै पनि इभेन्टहरूमा चाहिँ आफूलाई चाहिँ बेस्ट पर्फर्मेन्स दिएर चाहिँ आफ्नो बेस्ट रिजल्ट ल्याएर चाहिँ आफ्नो र राष्ट्रको नाम चाहिँ राख्न सक्छ भनेर चाहिँ म मेसेज दिन चाहन्छु।
हस्, यहाँको यो अमूल्य समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस् त, आजको लागि भने लक्ष्मणजीसँगको यो कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामीहरूको नयाँ एपिसोडमा नयाँ व्यक्तित्व र विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिमसहित म सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।